साउनी, ए साँच्ची त भिनाजुसँग पो पहिला आइसक्यौ त।
बर्ता जान्ने किन? खुर्को गर तेरो भिनाजुलाई उठा त, कति बेर सुतिरह हो?
के को भिनाजु? मेरो त भूतपूर्व भिनाजु, वर्तमान पोइ त तिम्रै हो नि, गएर उठाउन।
खुरुक्क जान्छस् कि जाँदैनस् भतुवा?
हेर न, हिजो पहिला आएर आजै हैकम जमाउन खोज्यो। कहाँ चाहिँ सुतेछन् त? भिनाजु, ए भिनाजु,
के भयो?
के भयो? किन यहाँ सुतिरा? घरभित्र दिदीले सुत्न दिनन्।
अरे लाटाल दिएर बारीको पाटमा पुर्याइन्छ अनि थाहा पाउँछ। भित्र सुत्न पाएदेखि मेरो यो गति हुन्थ्यो? जे गर्नु शर्तले गर्यो नि। अब सास गनाउँछ सँगै सुत्दिनँ भनेर भन्छ, अब जहिले सास गनाउनु छोड्छ त्यसलेदेखि सँगै सुत्ने भनेपछि त्यो धुर्मुसेले भने जस्तो खैके खैके पित्त भने जस्तो भएन।
ठिक्क परो, अर्काकी स्वास्नी बटुल्दै हिँडेको थियौ नि। सास नगनाउने एउटा उपाय छ भिनाजु मसँग, सास फेर्नै छोडिदिने।
के उपाय नि?
के तँलाई पनि स्वास्नीले रिस गर्छे? के बेला बेलामा घरबाट निकाल्छे? ए बुझे बुझे, तेरो र मेरो व्यथा एउटै रहेछ नि।
त्यही त, बानी बेहोरा रुचि एउटै भएपछि व्यथा पनि एउटै हुन्छ नि।
पाडो तान्दिन आए भए पनि त हुन्थ्यो नि। बल्ल बल्ल दुवै ऊ कोही चाहिँ कुकुरसित खेलिरहेछन्। आफ्नो जात कसरी छुट्याउँछन् भनी।
के तेरो ससुर पनि यस्तै मुखाले छ?
खुरुको नि यो दुध डेरीमा लिएर जाऊ, यहाँ कसै कसैले आँखा लाउलान् जस्तो छ।
ए बुढा, आँखा लाउलान् भनेर फुइँ गरे कसै कसैले होइन, तिनीहरूका आँखा लाग्ने सम्मको दुध छ र भने।
हा, हतार भइरहेको बेलामा झन् कुरा गरेर अल्मलाइरहन्छ। ल बिरालोले बाटो काट्न लागिसक्यो त्यहाँ। ल ल ल ल ल, बाटो काटेको नि भन्दै थिएँ नि म। हत्तेरी, यसरी लखर लखर हिँडेर कुन बेला पुग्ने हो डेरी? अब लग्ने हो भने शत्रुका सन्तान परे।
कसैका थोत्रो साइकल चढेर जानु पनि परेको छैन।
सारा।
आँखा हेर्नु पर्दैन मान्छे कहाँ बसिरहेछ के बसिरहेछ।
मरिजा तँलाई लफङ्गा। ए आमा, यहाँ हेर त, मलाई लफङ्गाले हातपात गर्न खोज्या।
आमा बाउ जोसुकैलाई बोलाए पनि बोलान च्याखुरी। 2 वर्षसम्म लभ गर्दा त डराइएन भने अहिले छोडेपछि के को डर्ने?
के भयो? ए छोरी, के भयो? के भयो? किन बोलाएको?
तिम्री छोरीले अहिले भर्खर मलाई यहाँ परालको कुनीमा बोलाइ। यो परालको कुनीमा बोलाउनुको अर्थ के?
बोलाउँछ मेरो छोरीले तँलाई। अहिले भर्खर मैले देखाएको छैन त्यहाँबाट। आज त तेरो ढाड नखुस्काइ छोड्दै छोड्दिनँ म। खोइ।
लोएर त बा बोलाइलिनु आएका यिनीहरूका गएर मैले खिर खाइदिनु पर्यो अरे के? कतिसम्म हेपेका त म त छक्क पर्छु। ए दिदी, 2 वर्षदेखिको लभ हापिसकेपछि यिनीहरूकैमा गएर खिर खानुको केही अर्थ छ?
खिर होइन, तेरो आँखा त झिर रोपिदिन्छु म।
सम्झाउँदै गर्नु है बा, यसको त अनुहार पनि हेर्न मन छैन मलाई है।
ल कुरो खा, ल भैँसी कुरो खा भने।
होइन, यो लाटो कोसेर कुन बेला बसेछ भने?
हिँडेको साइकलमा लाटो कोसेर जुन बेला पनि चढ्छ नि। हजुर, मेरो दुध भर है।
पहिला आउने चाहिँ म, के को तेरा दुध भराउने? दुध खन्यौ हजुर?
यहाँ खन्यौ।
ल तपाईँको ल्याक्टो 30, फ्याट 5।
अनि त्यसै भैँसी पालिया छ मुला साग।
खुइला न, अहिले मेरो 7 फाइट आएपछि थाहा पाउँछस्। तँलाई खन्यो है हजुर।
7 फाइट होइन, एक फाइट चाहिँ नराम्रोसँग हान्यो भ्याउताले। आज भ्याउताले हान्ला, भोलि ठोटरीले हान्ला, पर्सि गोहीले हान्ला। माडसाब मांसाहारीको लागि त साह्रै असल हुने भयो। अब दुधमा पनि भ्याउतो उपहार पाउने भए।
क्या दुधमा भ्याउतो हालेर लिएर आउने?
हिजो भैँसी दहमा हाल खेल्न गइरहेको थियो, अब भ्याउतै निलेर थुनबाट निकालेछ नि।
निकाल्छ थुनबाट। अघि मेरो घर अगाडि कुलोमा चाहिँ दुधमा पानी थपाइ हाल्यो तैँले।
तपाईँ दुध खनाउनुहोस्।
मैले भरे कुलोमा पानी भरे भएदेखि एउटा मात्र भ्याउतो पर्थ्यो, जान्ने भएर अर्कै कुलामा पानी भर्न गयो, 3टा माछा परेछ नि।
ल उहाँको चाहिँ 3 फाइट रहेछ, लेख्नु।